हाम्रो काम सम्पत्ति विवरण बुझाउने हो। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यो सार्वजनिक उल्लेख गर्ने नगर्ने उसको कुराहरू भयो। संसद पुनर्स्थापनाको सन्दर्भमा सबैभन्दा पहिला त यहाँहरूलाई म के निवेदन गर्छु भने यो अदालतको विषय हो। संसद पुनर्स्थापना भयो भने के साँच्चीकै मुलुकले निकास पाउँछ त? भदौ 23 र 24 गते भएको जनआन्दोलनमा 76 जनाको चाहिँ जुन मृत्युवरण भयो र 84 अर्बभन्दा बढीको चाहिँ नि जुन सम्पत्ति नष्ट भयो, त्यसको जस्टिफाई कसरी हुन्छ? हामीले सम्पत्ति विवरण बुझाइसकेका छौँ। बाँकी कुरा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पनि हुँदो रहेछ। सम्पत्ति विवरण चाहिँ गोप्य रहनेछ भनेर पनि लेखेको रहेछ। त्यो नियमावली यहाँहरूले हेर्न पनि सकिन्छ। मैले सङ्केत यो मात्रै गरेको हो कि यहाँहरूलाई भनौँ, संसद भवन जल्यो, भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अदालत जल्यो, सिंहदरबार जल्यो, सिंहदरबार जल्यो, व्यक्तिका घर जले र कतिपय व्यक्तिको जीवन पनि जल्यो। त्यत्रो महत्त्वपूर्ण समझदारी भयो, सम्झौता भयो जेनजी प्रतिनिधिसँग सरकारको। आज राजपत्रमा छापियो त्यो कुरा। भनेपछि राज्यले जेनजी आन्दोलनलाई आन्दोलन मात्रै होइन, जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता दियो। यो सम्पत्ति विवरण सार्वजनिक गर्ने अथवा नगर्ने भन्ने कुराहरू चाहिँ हामीले सम्पत्ति विवरण बुझाइसकेका छौँ। बाँकी कुरा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पनि हुँदो रहेछ। र त्यो नियममा के के लेखेको रहेछ भने त्यो नियमावलीभित्र सम्पत्ति विवरण चाहिँ गोप्य रहनेछ भनेर पनि लेखेको रहेछ। त्यो नियमावली यहाँहरूले हेर्न पनि सकिन्छ। जसले बुझाएको सम्पत्ति छ त्यो सम्पत्ति विवरण चाहिँ गोप्य रहनेछ भनेर लेखेको रहेछ। यद्यपि विगतका परिपाटीहरू कतिपय सरकारले सार्वजनिक गर्ने, कतिपय सरकारले नगर्ने, कतिपय मन्त्रीले गर्ने, कतिपय मन्त्रीले नगर्ने यो अवस्था रहेछ। त्यसकारणले गर्दाखेरि हाम्रो काम सम्पत्ति विवरण बुझाउने हो। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यो सार्वजनिक उल्लेख गर्ने नगर्ने उसको कुराहरू भयो। यहाँहरूको माग अहिले यो सार्वजनिक माध्यम मार्फत पनि गइ नै हाल्यो। त्यसैले त्यो उसको क्षेत्र भएकोले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय क्षेत्रको बारेमा मैले बोल्न मिलेन। तर तपाईँले अर्को थप इन्ट्रेस्टिङ प्रश्न के सोध्नु भएको छ भने मन्त्रीहरूको सम्पत्ति नै नभएर के बुझाउनु पर्ने हो अथवा धेरै भएर लुकाएको हो भन्ने सन्दर्भमा मैले अरू मन्त्रीज्यूहरूको त बारेमा त भन्न सक्दिनँ। मेरो बारेमा भन्दाखेरि चाहिँ म यति यहाँहरूलाई निवेदन गर्न चाहन्छु, मैले कमाएको सम्पत्तिको सन्दर्भमा यहाँहरू नै हो, मिडिया नै हो, जनता नै हो, नाम नै हो। अरू बाँकी सम्पत्ति त मेरो रहनसहन, जीवनशैली, मेरो पृष्ठभूमि, मैले काम गरेको आधारमा यी सबै कुराहरूले निर्धारण गरि नै हाल्छन् र यहाँहरूलाई मैले यति नै निवेदन गरेँ। हस्, धन्यवाद।
मेरो नाम सिपी लोहिया हो, म चाहिँ कलम सञ्चारबाट। मन्त्रीले हिजो भन्नुभएको विषयमा मेरो एउटा प्रश्न। हिजो चाहिँ यहाँले भन्नुभयो चुनाव हुन्छ र संसद पुनर्स्थापना हुँदैन। संसद पुनर्स्थापना यदि हुने हो भने फेरि अर्को आन्दोलन हुन्छ र अहिले कम मान्छेको ज्यान गयो, पछि बढी मान्छेको ज्यान जान सक्छ है भनेर यहाँले नम्र भाषामा चाहिँ त्यो भन्नुभएको थियो। तर यसलाई एउटा धम्कीको रूपमा जस्तै पनि बुझ्न सकियो। हामी आफै आन्दोलन गर्छौँ है भन्ने भाषाको रूपमा पनि हामीले लिन सकियो। एउटा त यो धम्की हो कि होइन भनेर यो प्रश्न रह्यो। अर्को चाहिँ जस्तै अहिले पनि जेनजीका विभिन्न समूहहरूले सरकारकै राजीनामा मागिराखेको छ। अहिलेको प्रधानमन्त्रीलाई जेनजी जसले तपाईँहरूलाई त्यो ठाउँमा पुर्यायो उहाँहरू नै फिर्ता बोलाउन चाहिराख्नु भएको छ। र आजै पनि विप्लव नेतृत्वको नेकपा माओवादीले पनि राष्ट्रपतिलाई ज्ञापन पत्र पेश गरेर सरकारको राजीनामा माग गरेको छ। भन्दाखेरि हिजो तपाईँहरूको जुन ठुला दलहरूसँग मिटिङ भयो त्यो मिटिङमा पनि तपाईँहरूलाई अहिले पनि चुनाव गराउन सक्ने वातावरण छैन, हतियार पनि बाहिर छ, जेलबाट आएका अपराधीहरू पनि बाहिर छन् भन्ने खालको जो स्थिति आयो र जेनजीका अर्का युवाहरूले के भनिराखेका छन् भने यी दलहरूले यदि चुनाव लड्छन् भने हामी चुनाव गराउनै दिँदैनौँ। अहिले जो संसदमा योभन्दा अघिल्लो संसदमा थिए त्यही मान्छे नै संसदमा पुग्छन् भने हामी चुनावै गराउन दिँदैनौँ भन्ने केही जेनजी युवाहरूको त्यो भनाइ हुँदाखेरि चुनाव गराउन डर जस्तो यहाँहरूलाई छ कि छैन, अथवा यो स्थितिमा केही दलहरूले भनिराखेको सर्वदलीय अथवा जेनजीहरूसहितको सर्वपक्षीय सरकार बनाएर त्यसपछि पो चुनाव गराउनु पर्ला कि? दलहरूले पनि 84 नै त भनेका छैनन् नि, अथवा त्यो सर्वदलीय अथवा सर्वपक्षीय सरकार बनाउनको लागि तपाईँहरू अहिलेको सरकारले कतै सहजीकरण गर्ने हो कि भन्ने लाग्छ कि लाग्दैन? यो विषयमा यहाँले प्रश्न प्रश्न पार्दिन आग्रह गरेँ।
हस्, धन्यवाद छ। संसद पुनर्स्थापनाको सन्दर्भमा सबैभन्दा पहिला त यहाँहरूलाई म के निवेदन गर्छु भने यो अदालतको विषय हो। अदालतले के फैसला गर्छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ, अदालतको फैसलालाई। तर तपाईँले भन्नुभयो, तपाईँलाई लागेको भन्नुभयो, तर मैले तपाईँले नै भनेको कुरा सापट्टि लिएर लिन्छु। मैले नम्र भाषामै भनेको हो, तपाईँले जे भन्नु बुझ्नुभयो त्यही नै हो। र मेरो अहिले पनि यहाँहरूलाई यहाँहरू मार्फत नम्र निवेदन नै के हो भने संसद पुनर्स्थापना भयो भने के साँच्चीकै मुलुकले निकास पाउँछ त? अथवा भदौ 22मै फर्कियो भने मुलुकले निकास पाउँछ त? भदौ 22मै फर्किने हो भने भदौ 23 र 24 गते भएको जनआन्दोलनमा 76 जनाको चाहिँ जुन मृत्युवरण भयो र 84 अर्बभन्दा बढीको चाहिँ नि जुन सम्पत्ति नष्ट भयो, त्यसको जस्टिफाई कसरी हुन्छ? त्यसैले फ्रेस इलेक्सन भनेको हामीले ताजा जनादेशमा गयौँ भनेदेखि कैयौँ नचाहेका अनुहारहरू आउने छैनन्, जनताले सजाय गर्छन्। कैयौँ राम्रा अनुहारहरू आउँछन्, जनताले पुरस्कृत गर्छन्। र जनमतलाई लिएर म फ्रेस म्यान्डेट लिएर मुलुकलाई अगाडि बढाउँछु भनेर यति धेरै नवयुवाहरू अब राजनीतिमा आउने सम्भावना हामी देखिरहेका छौँ। र जहाँ जहाँ यत्रो विद्रोहपछि, यत्रो जनआन्दोलनपछि फेरि त्यही पुनर्स्थापना भयो भने त हामी कहाँ पुग्छौँ होला? मैले सङ्केत यो मात्रै गरेको हो कि यहाँहरूलाई भनौँ, संसद भवन जल्यो, भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अदालत जल्यो, सिंहदरबार जल्यो, सिंहदरबार जल्यो, व्यक्तिका घर जले र कतिपय व्यक्तिको जीवन पनि जल्यो र कतिपय धेरैलाई त गोली नै लाग्यो, शहीद हुनु पर्यो। भोलि गएर योभन्दा भयानक अवस्था आयो भने पुनर्स्थापना गरेर, मैले सङ्केत गरेको तपाईँले प्रश्न बुझ्नुभयो होला। अब जल्दा भवन मात्रै नजल्न सक्छ नि त, त्यो जोखिमको आकलन त अहिले हामीले गर्नु पर्यो नि त सबैले। मैले सङ्केत यो गर्न खोजेको। त्यसैले बडो विवेकपूर्ण ढङ्गले थप रक्तपात नहोस्, थप विद्रोह नहोस्, थप नेपाली जनताले ज्यान गुमाउनु नपरोस्, शान्तिपूर्ण ढङ्गले वार्ताबाटै अगाडि बढेर चुनाव मार्फत सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गरेर हामी अगाडि बढ्नुपर्छ। अबको बाटो त्यही हो, किनभने नेपाली हामी शान्तिपूर्ण छौँ, शान्तिप्रिय छौँ। अर्को कुरा, जेनजी प्रतिनिधिको सन्दर्भमा तपाईँले जे प्रश्न उठाउनुभयो त्यसमा म यहाँहरूलाई के निवेदन गर्छु भने, घरमा तपाईँको आमाले तपाईँलाई भन्नुभयो, तपाईँको आमा तपाईँसँग रिसाएर तपाईँलाई भन्नुभयो कि तिमीलाई म खाना खानै दिन्न, तिमीले यो काम गर, यति पढ, यति होमवर्क गर, अनि मात्रै तिमीलाई खाना खान दिन्छु अथवा चक्लेट दिन्छु अथवा मिठो कुरा दिन्छु भन्नुभयो। अनि आमाले खाना खान दिनु भएन, तपाईँले होमवर्क नगरिकन, त्यसको मतलब तपाईँलाई आमाले माया गर्नुहुन्न भन्ने हो र? होइन। त्यस्तै जेनजीले तिमी यो यो काम गर, यो यो काम गरेनौ भने तिमीलाई ठिक हुँदैन, तिम्रो बारेमा हामी सोध्छौँ भन्नु गलत हो र? यहाँहरूलाई जानकारी गराउँ, जेनजीको उद्देश्य सम्माननीय प्रधानमन्त्री सुशिला कार्कीज्यूको नेतृत्वको सरकारलाई बर्खास्त गरेर अर्को सरकार ल्याउनु हुँदै होइन। जेनजीहरूको पवित्र उद्देश्य छ कि यो सरकारले गलत नगरोस्, नराम्रो काम नगरोस्, जे म्यान्डेट दिएको छ त्यो गरोस् र ट्र्याक परिवर्तन नगरोस् भनेर हामीलाई जेनजीहरूले अलर्ट गरेको, चेतावनी दिएको, सतर्क गराएको कि तिमी गलत बाटो नजाऊ भनेर। त्यसकारणले जेनजी प्रदर्शन भयो, अलिअलि भयो, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिएको छौँ। डेमोक्रेसी हो, डेमोक्रेसीमा खबरदारी गर्न पाइन्छ, अलर्ट गर्न पाइन्छ, तिमी यो गलत नगर भन्न पाइन्छ। र जेनजीहरूको प्रदर्शनमा हामीले त्यही महसुस गरेका छौँ कि हामीलाई गलत गर्ने छुट छैन, सुविधा छैन। उहाँहरूले अहिले सतर्क बनाउनु भएको। र अर्को फेरि के भन्छु भने अधिकांश जेन्जीहरू, सरकार र जेन्जीहरू हामी एउटै ढुङ्गामा छौँ। त्यसैले त समझदारी भयो नि। हेर्नुहोस् त, त्यत्रो महत्त्वपूर्ण समझदारी भयो, सम्झौता भयो जेन्जी प्रतिनिधिसँग सरकारको। आज राजपत्रमा छापियो त्यो कुरा। भनेपछि राज्यले जेन्जी आन्दोलनलाई आन्दोलन मात्रै होइन, जेन्जी आन्दोलनलाई जनआन्दोलनको मान्यता दियो, रिकग्निजेसन दियो, सम्मान दियो र शहीदहरूलाई पनि हामीले त्यही रूपमा सम्मान गरेका छौँ। भनेपछि जेन्जी र हामी त एउटा हिसाबले भन्नुहुन्छ भने आन्दोलन, त्यसको म्यान्डेट र यो सरकार निर्माणमा अब सँगै छौँ। यद्यपि यति भन्दा भन्दै अब यो सरकार जेन्जीको मात्रै चाहिँ होइन। जेन्जीहरूले हामीलाई भन्नुभएको छ यो कुरा, यो सरकार जेन्जीको मात्रै होइन, यो सरकार राजनीतिक दलको हो, यो सरकार जनताहरूको हो र यो सरकारलाई सबैले मान्यता कहाँसम्म भने अन्तर्राष्ट्रिय समुदायले समेत मान्यता दिएको भएर इतिहासमै सबैभन्दा सशक्त, बलियो र नागरिक सरकार हो। यो नागरिक सरकारले दिएको म्यान्डेट अनुसार काम गर्छ। सायदै प्रश्न सकियो कि छ?
मन्त्रीज्यू नमस्कार, म रामचन्द्र जोशी नेपाल अनलाइनबाट। मेरो दुईवटा प्रश्न छ। तपाईँले सामाजिक सञ्जालको कुरा उठाउनुभयो, पूर्ववर्ती सरकारले पनि यो विषयमा नियन्त्रण गर्न खोज्दाखेरि जेनजी आन्दोलन भयो र त्यसकै जगमा अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ। तपाईँहरूले चाहिँ कसरी नियमन गर्ने सोच्नु भएको छ सामाजिक सञ्जाललाई? अनि अर्को प्रश्न, निर्वाचन गराउने भनिराख्नु भएको छ तपाईँहरूले। जाँचबुझ आयोगले लगभग सबैजनाको बयान लिइसकेको छ। पूर्व गृहमन्त्री रमेश लेखक र केपी ओलीको बयान लिन बाँकी रहेको छ अझै पनि। उहाँहरूको बयानको लागि चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ? उहाँहरूको बयान बिनाहरू चाहिँ जेनजीहरू निर्वाचनमा जान्छन् या जाँदैनन्, चुनावमा जान्छन् या जाँदैनन्? धन्यवाद।
सामाजिक सञ्जालको सन्दर्भमा यहाँहरूलाई भन्यौँ, अघि नै मैले भने सामाजिक सञ्जाल अब कहिले पनि बन्द हुँदैन। त्यसलाई सहजीकरण गर्ने, प्रभावकारी बनाउने, उत्तरदायी बनाउने, जिम्मेवार बनाउने, सञ्चालन अपरेसन जसले गर्नुहुन्छ, तपाईँ हामी जसले गर्छौँ, हामी इन्करेज गर्छौँ। सबभन्दा पहिला इन्करेज गर्छौँ। के भन्छौँ भने कसैले गलत गर्दैछ भने तपाईँले यो गलत गर्नुभयो भने यस्तो यस्तो प्रभाव हुनसक्छ है भनेर हामी मोटिभेट गर्छौँ। हाम्रो एप्रोच त्यही छ र अहिले हामीले सम्बद्ध निकायबाट त्यही नै गरिरहेका छौँ। दुरुपयोग नगरौँ भनेर आह्वान गर्छौँ, दुरुपयोग गर्दा पर्ने प्रभावहरूको बारेमा कुरा गर्छौँ। त्यसैले बडो सकारात्मक ढङ्गबाट हामी अगाडि बढ्छौँ। सामाजिक सञ्जालको चाहिँ खास गरेर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा। र मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालीहरूको चरित्र कस्तो छ भनेदेखि अर्कोलाई आघात पुर्याउने चरित्र नै होइन क्या नेपालीहरूको, त्यो हुँदै होइन। तर हामीले कैयौँ कुरा।